ब्याक टु ब्याक आइपिओहरू आउने क्रमसँगै फेरि पनि अर्को कम्पनी याम्बालिङ हाइड्रो पावर लिमिटेडले जनरल पब्लिकका लागि आइपिओ निष्कासन मिति सार्वजनिक गरिसकेको छ। हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको याम्बालिङ हाइड्रो पावर लिमिटेडको कुल जारी पुँजी करिब 70 करोड रुपियाँ रहेको छ र यसमध्ये 40% अर्थात् 28 करोड रुपियाँ बराबरको आइपिओ पब्लिक इस्यु गरिएको हो र जसको इस्यु म्यानेजर अर्थात् निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र यसै कम्पनीको आइपिओ अन्तर्गत पहिलो चरणमा धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को अधीनमा रही केही हिस्सा आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, त्यसैगरी म्युचुअल फन्ड र कम्पनीका कर्मचारीहरूलाई छुट्याएर बाँडफाँड समेत गरिसकिएको छ र जसमा चाहिँ 28 लाख किता मध्ये लोकलको 7 लाख किता, वैदेशिक रोजगारतर्फ 2,10,000 किता, म्युचुअल फन्डको 1,05,000 किता, त्यसैगरी कर्मचारीहरूको 42,000 किता रहेको छ। र अब भने बाँकी रहेको सेयर सर्वसाधारणका लागि करिब 17 करोड 43 लाख रुपियाँ बराबरको अर्थात् 17,43,000 किता खुला गर्न लागि छ। प्रति सेयर मूल्य 100 रुपियाँ तोकिएको छ र जसमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 21,000 कितासम्म आवेदन दिन सक्नेछन्। र अब कहिलेदेखि खुल्छ त भन्दाखेरि यो आइपिओ अब वैशाखको 16 गतेदेखि बिक्री खुला हुनेछ र 2083 साल वैशाखको 22 गते ब्याङ्किङ समयसम्म आवेदन दिन सकिनेछ। अप्लाई गर्न चाहने लगानीकर्ताहरूले आस्बा प्रणाली मार्फत अर्थात् सेबोनको अनुमति प्राप्त आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी सजिलै आवेदन दिन सक्नेछन्। रेटिङ साथै जोखिमको हिसाबले हेर्दा यस कम्पनीलाई केयर रेटिङ्स नेपाल लिमिटेडले Care NP BB- issuer rating प्रदान गरेको छ, जसको अर्थ कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत जनाउँदछ। र साथीहरू, यो त थियो आउँदै गरेको आइपिओ सम्बन्धी सर्ट एन्ड जनरल इन्फर्मेसन। यस कम्पनीबारे थप डिटेलमा आगामी भिडियोमा प्रस्तुत गर्नेछौँ। Stay tuned for more updates. Thank you for watching. भेटौला अर्को भिडियोमा।